प्रस्तुत छ विक्रम सम्वत 2081 साल फाल्गुन 5 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोधारणव सम्भवं नमामि शशिनं सोमं समुर्मुकुटभूषणं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान उनै श्री हरिनारायण भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप अगाडि बढ्न हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल फाल्गुन 5 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 फेब्रुअरी 17 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा तिथिमा पञ्चमी, आज मध्यरात्रिपछि भोलि बिहानको 2:45 मिनटसम्म, त्यसपछि षष्ठी। नक्षत्रमा चित्रा आज मध्यरात्रिपछि भोलि बिहानको 5:42 मिनटसम्म, त्यस पछाडि स्वाति। योगमा शूल आज बिहानको 7:57 मिनटसम्म, त्यस पछाडि गण्ड। करणमा कौलव आज अपराह्नको 1:41 मिनटसम्म, त्यस पछाडि तैतिला। कन्या राशिमा चन्द्रमा आज बेलुकाको 4:34 मिनटसम्म, त्यस पछाडि तुला राशिमा श्री सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण। आज बेलुकाको 4:34 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:42 मिनटमा, सूर्यास्त बेलुकाको 5:55 मिनटमा हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज विशेष व्रत चाड पर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 8:06 मिनटदेखि बिहानको 9:30 मिनटसम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा आज बिहानको 10:55 मिनटदेखि मध्याह्नको 12:19 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:42 मिनटदेखि बिहानको 8:06 मिनटसम्म, चरलाभ अमृत बेला अपराह्नको 1:43 मिनटदेखि बेलुकाको 5:56 मिनटसम्म, शुभ बेला प्रातः 9:30 मिनटदेखि प्रातः 10:55 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा सूर्य, शनि अनि बुध, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा राहु अनि शुक्र, चन्द्रमादेखि नवम भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बेलुकाको 4:34 मिनटसम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। दिन छिपिँदै जाँदा समय भाग्यशाली बन्ने दिन तपाईहरुका लागि रहेको छ। अथवा दिन ढल्किँदै जाँदा तपाईहरुको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। दिनको सुरुवातमा तपाईहरुका इप्सित कामनाहरू पूर्ण नहुने भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज घरायसी सुख सुविधा का कुनै पनि त्यस्ता चिजवस्तुहरूलाई प्रयोग गर्ने समय पनि हो भने माया प्रेमका लागि समय दिनु पर्दछ भन्ने खालको दिन रहेको छ। खानपिन, घुम घाम, भेटघाटको महत्त्वपूर्ण समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले खाएको खानपानले पनि तपाईहरुलाई केही न केही सही एनर्जी दिन्छ भन्ने खालको दिन पनि रहेको छ। शान्त र रमाइलो वातावरणको सृजना हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ।
आज दिनभरि तपाईहरुको मन प्रफुल्ल रहन्छ, तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। तर्क वितर्क वाद विवाद आदिमा हजुरहरूको पकड रहन्छ, हजुरहरूलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। उल्झन सुल्झाउने निकै महत्त्वपूर्ण समय तपाईहरुका लागि रहनेछ। आफूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ, तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन रहेको हो। आफूले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आजको दिनमा तपाईहरूले जस्तै खानपानमा पनि स्वाद पुर्याउन सक्ने खालको दिन चाहिँ रहेको छ। आज तपाईहरूलाई हलुका सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा खटिरहँदा राम्रो हुँदै जान्छ अनि तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने खालको समय हो। आज दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको थालनी गर्न सक्नुहुन्छ आज पनि। र तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा तपाईहरू पहिलेदेखि सक्रिय हुनुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले शारीरिक शक्तिमा वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ। आज तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा हजुरहरू घर बाहिर प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। जति धैर्य धारण गरेर तपाईहरू काममा अघि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ, तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको दिन रहेको हो। हजुरहरू कर्मचारी वर्गका लागि राम्रो समय रहन्छ। हजुरहरू जति पनि कुनै पनि भौतिक चिजवस्तु आदिको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि नराम्रो समय होइन भने व्यापारी वर्गका लागि उत्तम भाग्यबल भएको समय हो। हुन त तपाईहरू चुप लागेर बस्दा चाहिँ लाभ हुने होइन कि आफूले केही मेहनत गर्दै हुनुहुन्छ भने व्यापारी वर्गका लागि राम्रो हुन्छ, तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको दिन रहेको छ। आफू अलि बेसी ज्यादा आफ्ना दैनिक काममा खट्ने प्रयासमा लाग्नुहोला। हजुरहरू जति पनि सरसफाईमा रहने महानुभावहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बेलुकाको 4:34 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज सोमबार पनि रहेको छ। चिन्तनमूलक काममा तपाईहरूको दिलचस्पी रहनेछ। दिमाग लगाएर गर्ने कामबाट लाभ नै नहुने भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुहोला। आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन। आज भन्नुको मतलब तपाईहरूले आत्मबल र हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ। बीचमा केही समस्या आए तापनि समस्यालाई चिर्दै अगाडि बढ्ने यो हिम्मतका साथमा अघि बढ्नुहोला। खर्च सामान्य बढ्न सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। रेस रागका कारण तपाईहरूलाई केही असर पनि पुग्छ कि भन्ने खालको दिन हो। त्यसैले आज दोस्रो व्यक्तिलाई तपाईहरूले चाहिँ केही काममा सघाउने प्रयासमा लाग्नुपर्छ। गरिब गुरुबा दीन दुखी असहायलाई केही सहयोग गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन रहन्छ। आज आर्थिक समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूको मन आकर्षित हुन सक्छ।
आज तपाईहरुका लागि पूर्ण प्रतिकूल समय चाहिँ होइन, तर तपाईहरुले चाहिँ अनुकूल हिसाबले आफूले काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आज ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित रहन्छ, केही सिक्ने मौका पनि हजुरहरूलाई मिल्छ भन्ने खालको दिन रहेको छ। हजुरहरू कतै यात्राका क्रममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा बिहानैको समयमा चाहिँ तपाईहरुमा अलि विद्यार्थी वर्गमा केही उतार चढाव आउँछ भन्ने समय हो भने अभिभावक वर्गले सन्तति पक्ष आदिका समस्यालाई हल गरिदिनुपर्छ अथवा तपाईहरुले सन्तति आदिका लागि भनेर केही धन खर्च गर्नुपर्ने अवस्था पनि आउँछ। आज मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय पनि रहेको छ भने तपाईहरुले आफ्ना मनका कुराहरू राख्न सक्नुहुनेछ। बिहानैको समयमा तपाईहरुको खिसी टेउरी गर्ने व्यक्ति ज्यादा रहन सक्छन्। तपाईहरुले जतिसुकै राम्रो गर्न खोजे तापनि बिहानको समयमा तपाईहरुलाई दोस्रो व्यक्तिले नराम्रो गरिदिन्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले मन प्रसन्न बनाएर काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुले रिस रागलाई कन्ट्रोल गरेर प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुहोला। आज हुन त दोस्रो व्यक्तिले बिहानको समयमा तपाईहरुबाट केही अवसर लिन सक्छन् अथवा केही तपाईहरुबाट चाहिँ केही न केही चिजवस्तुहरू लिएर आफ्नो स्वार्थ सिद्ध गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आज कडा मेहनत गर्नुपर्ने छ। बिहानको समयमा सामान्य डर र त्रास चाहिँ तपाईहरु शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा पनि रहन्छ। अलिकति तपाईहरुले आफ्ना कामधन्दा आदिमा जमेर लाग्नुहोला। हजुरहरू जति पनि कृषक वर्ग हुनुहुन्छ अथवा कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफू अलि बेसी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूमा पनि बेलुकातिर सामान्य रिस रागमा वृद्धि हुन्छ, बोल्दाखेरि अलि होस पुर्याउनु पर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हुन त आर्थिक समस्यालाई हल गर्न नसक्ने भन्ने खालको दिन चाहिँ होइन, समस्या पनि पर्छ र समस्याको समाधान पनि तपाईहरुले खोज्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कर्मचारी वर्गका लागि खासै नराम्रो समय भन्न मिल्दैन। हजुरहरू जति पनि समाज सेवामा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहन्छ। नआत्ती अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल आज पनि 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बेलुकाको 4:34 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। हुन त आज पनि दिनको सुरुवातमा नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज आफ्नै बलबुतामा काममा अगाडि बढिरहँदाखेरि पनि केही सानातिना अप्ठ्यारा स्थिति परिस्थिति तपाईहरुमा रहनेछ। सानातिना घरायसी समस्यामा तपाईहरुले दौडधुप गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। सुरुमा तपाईहरुको मन खिन्न रहनेछ। आज तपाईहरु विवादमा नपर्ने खालको दिन चाहिँ होइन। विवादबाट बच्नका लागि आफू संयमी बन्नुपर्छ, धैर्यवान बन्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज आफूले गरेको प्रयासबाट सार्थक नतिजा बेलुकातिर मात्र तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। डुबेको धन अप्रत्याशित ढंगले फिर्ता ल्याउन सक्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। अथवा तपाईहरूले अप्रत्याशित ढङ्गले केही चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ। आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि निकै अनुकूल समय पनि देखिन्छ। ज्ञानगुण र दार्शनिक विषयमा हजुरहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। दर्शनप्रति तपाईहरूको ज्यादा ध्यान रहनेछ। आफूले दैनिक कामधन्दा आदिमा व्यस्त भइरहनु राम्रो हुनेछ। आज तपाईहरू काममा व्यस्त हुनु भएन भने ज्यादा दिमागमा नाना थरीका कुराहरू आउन सक्छ। तपाईहरू एकोहोरो बन्न सक्ने खालको समय पनि रहन्छ। घरिघरि रिस, राग र चिडचिडेपनामा वृद्धि हुनेछ। आज दोस्रो व्यक्ति बोलेको तपाईहरूलाई त्यति मन नपर्न सक्ने खालको समय पनि हो। त्यसै त्यसै झिझो मान्न सक्ने खालको दिन देखिएको छ। सानातिना घरायसी कामधन्दा आदिमा समय दिनुपर्छ भन्ने खालको समय हो। आफ्नो शरीर भारी भएको महसुस तपाईहरूलाई हुने दिन रहेको छ। आर्थिक मामिलामा पूर्ण नराम्रो तपाईहरूका लागि दिनको अन्तिममा भने होइन, तर बिहानैको समयमा भने आफूले कसैलाई केही बोली वचन दिनुभएको थियो भने त्यो पुरा गर्नका लागि निकै धौधौ हम्मे हम्मे पर्छ भन्ने खालको दिन रहन्छ। बौद्धिक र सृजनात्मक क्षमतामा तपाईहरूमा ह्रास आउने समय दिनको सुरुवातमा देखिन्छ। यद्यपि दिन ढल्किँदै जाँदा त्यसमा सुधार पनि आउँदै जान्छ। तपाईहरू लगनशील पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा थोर बहुत तपाईहरूलाई सन्तुष्टि भन्ने दिनको अन्तिममा मिल्नेछ। पठन पाठन र ज्ञानगुण आदिका क्षेत्रमा हजुरहरूको सक्रियता रहन्छ भन्ने खालको दिन रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब तपाईहरूमा भइपरि आउने विविध समस्याहरूमा सुधार आउँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ, केही हदसम्म सुधारको संकेत तपाईहरूमा रहँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिले पनि केही वचन लगाउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले अराए अनुसारको काम दोस्रो व्यक्तिले पूर्ण रूपमा गर्दैनन् भन्ने खालको दिन रहेको छ। हुन त आज आफूसँग भएका चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ, कतै हराउन सक्ने, चोरी हुन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आज हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य मात्र लाभ मिल्छ। आज बन्द व्यापारमा पनि निकै सचेत र सतर्क रहनुपर्छ भन्ने दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्ट देव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह दिनको सुरुवातमा रहे तापनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बेलुकाको 4:34 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा सामाजिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहनेछ। आफूले गरेका कुनै पनि काम धन्दाबाट लाभ पनि दिनको सुरुवातमा लिन सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। सुरुमा सामाजिक क्षेत्रमा तपाईहरू लागि परिरहँदा दोस्रो व्यक्तिले तपाईहरूलाई केही खुसी पनि दिन्छन्, सहयोग पनि गर्छन् भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आज परोपकारका क्षेत्रमा विशेष तपाईहरूको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूलाई असहज परिस्थिति अलि बेलुकातिर रहन्छ। दिनभरि अथवा बिहानको समयमा काममा तपाईहरूलाई केही सहज परिस्थिति पनि मिल्छ। त्यो सहज परिस्थितिमा तपाईहरू अगाडि बढिहाल्नु राम्रो हुनेछ। घर परिवारसँगै बस्नेहरूका लागि आजको दिनको अन्तिमको समयमा केही अप्ठ्यारा स्थिति चुनौतीहरू आउँछ अथवा तपाईहरूमा केही रिसरागको मात्रामा वृद्धि हुन्छ। आज बोल्दा निकै होस पुर्याउनु पर्छ भन्ने यस्तो प्रकारको समय दिनको अन्तिममा देखिन्छ। मातापिता वा घरका ज्येष्ठ सदस्यको स्वास्थ्यमा केही सामान्य असर, सामान्य समस्या देखा पर्छ भन्ने खालको दिन पनि रहन्छ। प्रेम र प्रणय सम्बन्धमा तपाईहरूमा तिक्तता आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आजको दिनमा दिनको अन्तिममा भने तपाईहरूको शारीरिक शक्तिमा केही ह्रास आउँछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको सक्रियता रहन्छ। तर दिनको अन्तिममा भने तपाईहरूले भने जस्तो अलि हुँदैन भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरूले बोलेका कुराहरू पुरा पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज प्रेमी प्रेमिकाका लागि दिनको अन्तिमको समयमा तपाईहरूको सम्बन्धमा केही असर रहन्छ भन्ने यस्तो समय हो भने आज निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। विभिन्न अप्ठ्यारा स्थिति परिस्थितिहरूमा सुधार आउँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरू जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूलाई विशेष लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहन्छ। नआत्तिकन दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरूले जस्तै धेरै ठुल्ठुलो आर्थिक लगानीहरू कतै गर्दै हुनुहुन्छ भने चाहिँ दिनको अन्तिममा निकै सचेत रहनुपर्छ। कसैले तपाईहरूलाई फसाउने चेष्टा गर्न सक्छन्, ललाइ फकाइमा पार्न सक्छन्। आज मिठो बोलेर तपाईहरूलाई दोस्रो व्यक्तिले फाइदा लिन सक्छन् भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरी तपाईहरूमा रहन्छ भन्ने खालको समय दिनको अन्तिममा देखिन्छ। तपाईहरू अलि सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बेलुकाको 4:34 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। हुन त तपाईहरूमा जब जब दिन ढल्किँदै जान्छ तब तब काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ। आज हजुरहरूले हाँके ताकेका काम धन्दामा विशेष लाभ लिन सक्ने समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा सुधार आउँदै जान्छ र सकारात्मक संकेत तपाईहरूको शरीरमा देखा पर्नेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय हो। दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरूको मन बहकिन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू दिनको सुरुवातमा पर्ने समय हो। आज धार्मिक र सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर हजुरहरूलाई प्राप्त हुन्छ भन्ने खालको दिन पनि रहन्छ। व्यावसायिक जीवन तपाईहरुका लागि ठिकठिकैको रहन्छ भन्ने खालको समय हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरु अलि बेसी ज्यादा खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त उधारो प्रस्ताव पनि आउँछ दिनको सुरुवातमा, यस्तो प्रकारको समय हो। आजको दिनमा तपाईहरुले जति पनि आम्दानीका क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ, नयाँ नयाँ मार्गहरू तपाईहरुले पत्ता लगाउन सक्नुहुनेछ। हुन त दिनको अन्तिममा कुनै पनि नयाँ क्षेत्रहरूमा अगाडि बढ्न चाहने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो हुँदै जान्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई खुसी मिल्छ भन्ने खालको दिन पनि रहन्छ। आज घर परिवारका सदस्य आदिका समस्यालाई हजुरहरूले हल गरिदिनु पर्नेछ। तपाईहरूले आफूले ज्यादा अध्ययनमा जोड दिनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। हुन त तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि अथवा शैक्षिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने समय होइन। तपाईहरूले जति जति मेहनत गर्दै अगाडि बढ्नुहुन्छ त्यति त्यति नै तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ। हजुरहरूलाई खुसी पनि मिल्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय हो। आज तपाईहरूले दोस्रो व्यक्तिलाई आर्थिक सहयोग गर्न सक्ने खालको समय पनि रहन्छ अथवा तपाईहरूलाई दोस्रो व्यक्तिले आर्थिक सहयोग माग्छन् भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। हुन त तपाईहरूलाई दिनको सुरुवातमा भने अलिक कुटुम्ब आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। दिनको सुरुवातमा तपाईहरूले कतै वित्तीय क्षेत्रलाई सुधार गर्नका लागि सक्रिय पनि रहनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, आज सरकारी पद ओहदामा रहने महानुभावहरूले दिनको सुरुवातमा अलिकति बचेर कामधन्दा आदिमा अगाडि बढ्नुपर्नेछ, तर दिनको अन्तिममा भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू राजनीति क्षेत्रमा रहने महानुभावहरूलाई पनि दिनको अन्त्यतिर राम्रो हुँदै जानेछ। जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा कृषि, पशुपालन आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा खानपानमा पनि सुधार गर्न सक्ने खालको समय तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बेलुकाको 4:34 तपाईहरूको आफ्नो राशिमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। राम्रा नराम्रा दुवै खालका समाचार तपाईहरूले श्रवण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आज तपाईहरूले चाहिँ महँगा कुनै पनि चिजवस्तुहरू खरिद गर्ने विचार राख्न सक्ने खालको समय पनि रहन्छ। विभिन्न भौतिक सर सामग्री आदि तपाईहरूले किनबेच गर्न सक्ने खालको दिन पनि रहेको छ। खानपानमा नियन्त्रण गर्नु हजुरहरूका लागि बेस हुनेछ। भन्नुको मतलब आज खानपानमा बेलुकातिर अलिकति सुधार गर्नुभयो भने राम्रो हुँदै जाने, शरीरमा पनि अनि विचारमा पनि केही परिवर्तन आउने, राम्रा राम्रा सोच विचारहरू आउने हुन्छ। होइन अब तपाईहरूले हेलचेक्राइ गर्नुभयो र खानपानमा जस्तो पायो त्यस्तै चिजवस्तुहरूको प्रयोग गर्नुभयो भने खराब सोच विचारले गर्दा दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोणमा अलिकति फरक आउँछ कि भन्ने यस्तो अवस्था रहन्छ। तर तपाईहरुले आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। नातागोताभित्रका सदस्य आदिको कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्नेछ। आज पारिवारिक समस्यालाई अथवा पारिवारिक विभिन्न उल्झनलाई सुल्झाउन तपाईहरु कम्मर कसेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। आर्थिक पक्षलाई सबल बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा महँगा महँगा कुनै पनि चिजवस्तुहरू प्रयोग गर्ने सोख तपाईहरुमा रहन्छ। राम्रै खाउँ अथवा मिठाई खाउँ अथवा राम्रै लगाउँ भन्ने यो भाव तपाईहरुलाई आउँछ भन्ने यस्तो प्रकारको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहनेछ। हुन त तपाईहरुले केही अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। अवसरका खोजीमा केही दौडधुप पनि गर्नुपर्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु जब जब सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा आफ्नो शरीरमा उत्पन्न भइरहेका विविध समस्यालाई हल गर्दै अगाडि बढ्न सक्ने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। भने धार्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन्छ, धार्मिक क्षेत्रमा तपाईहरुको चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा घर परिवारसँगै घोलमिल हुने समय बिहानतिर देखिन्छ, केही वार्तालाप पनि हुन्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। यसो भयो भनेदेखि तपाईहरुलाई केही राम्रो पनि हुँदै जान्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। धेरै ठुल्ठुला समस्याहरूबाट बच्न पनि सक्नुहुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरु कतै यात्रामा निस्कने महानुभावहरूका लागि नराम्रो समय चाहिँ होइन। जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गका लागि पनि दिनको सुरुवाती चरण राम्रो हो। तपाईहरुले पनि केही अवसर प्राप्तिका लागि अगाडि बढ्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि दिनको अन्तिमको समय अलिकति कमजोर देखिन्छ। दम्पतिका लागि पनि दिनको अन्तिममा चाहिँ अलिकति कतै विवादका स्थितिहरू रहन्छ, तर दिनको सुरुवाती चरण राम्रो छ। तपाईहरू आफ्ना काममा भुलिन सक्नुहुन्छ, व्यस्त रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। यानि कि आज बेलुकाको 4:34 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ भनेर तपाईहरुले मान्न सक्नुहुनेछ। अब हाँस खेल र मनोरञ्जनका लागि तपाईहरुको ध्यान मन आकर्षित बन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुलाई सन्तुष्टिको अनुभूति प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहन्छ। अधुरा कामहरू तपाईहरुको पूर्ण हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुका पहिले पहिले नबनेका कामहरू, त्यस्ता कामहरूमा सक्रिय रहन मन पराउने दिन पनि रहेको छ। हुन त तपाईहरुलाई खराब समयको समाप्ति हुँदै गएका कारणले गर्दा अलि बेसी ज्यादा मेहनत चाहिँ गर्नुपर्छ। आफू चुप लागेर बस्दा चाहिँ तपाईहरुलाई लाभ मिल्ने होइन कि तपाईहरु खटेर डटेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। तपाईहरुले चाहिँ हाँसखेल आदि क्षेत्रमा ज्यादा दिलचस्पी दिने समय पनि हो भने त्यस्ता क्षेत्रहरूमा दिनको सुरुवातमा कतै धन खर्च हुन्छ कि भन्ने खालको समय पनि हो भने दिनको सुरुवातमा चाहिँ फजुल खर्चको समय पनि तपाईहरुका लागि देखिन्छ। तर दिनको अन्तिममा भने विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आज विभिन्न तपाईहरुमा भइरहेका असन्तुष्टिहरू हट्दै जान्छ, तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। आज आत्तिनु चाहिँ हुँदैन, हुन त घरिघरि तपाईहरुको मन पिरोलिन सक्ने खालको समय दिनको सुरुवातमा रहन्छ। आध्यात्मिक भावनाको विकास हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ भने सामाजिक काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। समाजसेवाबाट तपाईहरुलाई राम्रो हुन्छ, अरूको कामबाट तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको दिन रहन्छ। वाद विवादमा तपाईहरुलाई विजय प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। परोपकारका क्षेत्रमा तपाईहरुको आकर्षण बढ्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटु दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। आज तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि हो भने उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुमा केही समस्याहरू थिए भने त्यसमा सुधार हुँदै जान्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ। आध्यात्मिक भावनाको विकास पनि तपाईहरुमा हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले छर छिमेकी, इष्ट मित्र आदिलाई केही सहयोग गर्दै गर्दाखेरि पनि उनीहरू तपाईहरुबाट बटारिन सक्छन् भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरुको चाहिँ शारीरिक क्षमतामा वृद्धि हुँदै जान्छ। दिनको अन्तिममा भने तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा तपाईहरुले जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने दिनको सुरुवातमा चाहिँ भुलक्कड बानीले सताएको महसुस गर्ने समय हो। डर र त्रास पनि तपाईहरुमा सामान्य रहन्छ। आज आफूले आत्तिनु चाहिँ हुँदैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बेलुकाको 4:34 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। खराब र दिक्क लाग्दो समयको समाप्ति भइरहेको तपाईहरुले पूर्ण महसुस गर्ने समय होइन। अलिकति बिस्तार बिस्तार गरेर आफूलाई केही कार्यक्षेत्रहरूमा असर परेको महसुस हुन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा घरायसी प्रयोजनका विषयमा केही खर्चमा वृद्धि हुन सक्छ। सामान्य कार्यक्षेत्रमा तनाव तपाईहरुमा रहन्छ भन्ने खालको समय दिनको अन्तिममा देखिएको छ। दिनको अन्तिममा तपाईहरुले आफूले हाँके ताकेका काम धन्दा आदिमा केही अप्ठ्यारा स्थिति चुनौतीहरू आइदिन्छ भन्ने समय हो। तर दिनको सुरुवातमा भने तपाईहरुले आफूले हाँके ताकेका काममा लाभ नलिने समय होइन। त्यसैले सुरुमा तपाईहरुले सामाजिक र सांस्कृतिक कुनै पनि कार्यक्रम आदिमा सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्छ र तपाईहरुमा विशेष ज्ञानको उदय हुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय हो। कामप्रति लगनशीलता तपाईहरुमा बढ्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ। यस्तो समय तपाईहरुका लागि रहन्छ। आज काम काजको चाप बढ्छ भन्ने खालको दिन पनि रहेको छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि हुन सक्छ र सामान्य तनाव पनि तपाईहरुलाई दिनको अन्तिममा रहन्छ भन्ने खालको समय हो। दिनको अन्त्यमा तपाईहरुलाई ठूला ठूला आशा देखाउने व्यक्तिहरूसँग पूर्ण भरोसामा नपर्नुहोला। तपाईहरुलाई धेरै ठूलो आशा देखाउँछन् र अन्तिममा कतै फसाउन सक्ने खालको समय पनि रहन्छ। प्रतिशोधको भावना त्याग्नु तपाईहरुका लागि राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा तपाईहरुलाई दिनको अन्तिममा चाहिँ केही निराश रहनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। कृषिजन्य व्यवसायमा तपाईहरु ज्यादा संलग्न रहनुपर्छ, ज्यादा तपाईहरु खुसीपूर्वक अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। सानातिना घरेलु झैझमेला र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि दिनको सुरुवातमा देखिन्छ। अनावश्यक यात्राबाट तपाईहरु जोगिनु राम्रो हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरु जस्तै घरभन्दा अलिकति टाढा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय पनि हो भने दोस्रो व्यक्तिबाट लाभ लिन सक्नुहुन्छ। दोस्रो व्यक्तिबाट केही साथ र सहयोग प्रवास क्षेत्रमा अप्ठ्यारोमा परिरहनु भएको छ भने तपाईहरुलाई साथ सहयोग मिल्छ। यस्तो प्रकारको समय हो भने आज खानपानमा पनि दिनको अन्तिममा निकै सचेत र सतर्क रहनुपर्नेछ। आज सवारी साधन आदिको प्रयोगमा दिनको अन्तिममा होस पुर्याउनु पर्ने दिन आज रहन्छ भने आज कतै तपाईहरुले चाहिँ जस्तै कतै स्वास्थ्यमा पनि असर पर्न सक्ने, त्यसैले खानपानमा पनि दिनको अन्तिममा निकै सचेत र सतर्क रहनुपर्ने यस्तो प्रकारको समय हो भने हजुरहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले निकै सचेत रहनुपर्छ भन्ने समय हो। तपाईहरुलाई पनि शत्रु ज्यादा बढ्ने समय राजनीतिज्ञका लागि देखिएको छ। तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि दिनको अन्तिममा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि मध्यम मात्र समय शुभ देखिएको छ। तपाईहरुमा पनि केही कमी कमजोरीहरू रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बेलुकाको 4:34 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज सोमबार पनि रहेको छ। दिनको सुरुवातमा तपाईहरुले उन्नति प्रगतिका लागि अलि बेसी ज्यादा चासो दिनुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। तर काममा सफलता नै नमिल्ने भन्ने खालको दिन हजुरहरूका लागि होइन। माता पिता वा मान्यजन आदिबाट साथ र सहयोग तपाईहरुलाई प्राप्त हुने समय रहेको छ र आशीर्वाद पनि हजुरहरूलाई मिल्छ भन्ने खालको दिन हो। आफूले मान सम्मान र साख आर्जनका लागि राम्रो समय मान्न सक्नुहुनेछ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा पेसा र व्यवसायगत उन्नतिका लागि गरिएको प्रयासमा तपाईहरू सफल बन्नुहुनेछ। चिताउँदै नचिताएका कुनै पनि काम धन्दामा सक्रिय रहनुपर्ने दिन पनि रहेको छ। महत्त्वपूर्ण कार्य सम्पादनका लागि समय राम्रो नै देखिन्छ। हुन त आज घरिघरि अल्छीपनामा पनि तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूमा चाहिँ वृद्धि हुन्छ, तर स्वदेशमा रहने महानुभावहरूमा भने अलिकति केही गर्नुपर्छ भन्ने यो भाव तपाईहरूमा आउँछ। तपाईहरूले पेसा व्यवसाय परिवर्तन गर्ने सोच विचार राख्न सक्ने खालको दिन पनि रहन्छ। माता पिता वा मान्यजन आदिको सहानुभूति तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय हो भने शुभ आशीर्वाद पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले गरेको काममा तपाईहरू सफल हुन सक्ने समय कर्मचारी वर्गका लागि देखिन्छ। आज साख आर्जनका लागि राम्रो समय हो। तपाईहरूले आफ्नो पेसामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। तपाईहरू जति पनि जस्तै राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आज लाभ लिने अथवा दोस्रो व्यक्तिको मद्दत प्राप्त गर्ने यस्तो प्रकारको समय देखिन्छ। आज तपाईहरूप्रति खिसीट्यौरी गर्ने व्यक्तिहरू कमजोर हुँदै जान्छन्। तपाईहरूलाई खराब चिताउने व्यक्तिहरू आज बिस्तारै कमजोर हुँदै जान्छन् र हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूमा अलिकति केही न केही काम गर्ने कार्यशैलीमा केही परिवर्तन पनि आउन सक्छ भन्ने यस्तो प्रकारको समय हो। हजुरहरू जति पनि आफू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुँदै जान्छ अथवा पहेँलो रङको पनि आज पनि प्रयोग गर्न सक्नुहुनेछ। आज तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि ज्यादा कार्यक्षेत्रमा सचेत भएर खटेर अगाडि बढ्दा राम्रो हुन्छ। तामेलीमा परेका कुनै पनि फाइलहरूलाई खोल्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। मुद्दा मामिला झै झमेला आदिको अन्त्यका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। आफूले जति मेहनत गर्दै अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ, खुसी पनि मिल्छ भन्ने खालको समय रहन्छ। हुन त खानपिनमा पनि केही सुधारको संकेत तपाईहरूका लागि देखिएको छ। आत्मबल तपाईहरू स्वदेशमा रहने महानुभावहरूका लागि अथवा कर्मचारी वर्गका लागि नबन्ने भन्ने खालको समय चाहिँ होइन। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो भने दम्पति बीचमा पनि तपाईहरूका चाहिँ केही न केही व्यावहारिक कुराहरू हुन्छन् भन्ने खालको समय हो। तपाईहरूका लागि पनि राम्रो समय देखिन्छ। आज आफ्नो काममा सक्रिय रहनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बेलुकाको 4:34 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। हजुरहरू अध्यात्मतर्फ केन्द्रित हुने समय रहेको हो। हजुरहरूले अन्य ग्रहको स्थिति हेर्दा विशेष आफ्ना कार्यक्षेत्रमा लगनशील पनि रहन सक्नुहुनेछ। आम्दानीमा पूर्ण कमी आउने समय हजुरहरूका लागि होइन। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा विशेष कार्यक्षेत्रमा सक्रियता पनि बढ्दै जान्छ र तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। घरायसी काममा दिलचस्पी बढ्छ भन्ने खालको समय रहनेछ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहेको हो। आफूले हाँके ताकेका काम धन्दामा विशेष सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। माता पिता र अभिभावक वर्गसँगको सम्बन्धलाई हजुरहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ।
आज तपाईहरूले आफ्ना कुराहरू, महत्त्वपूर्ण कुराहरू आफन्तका छेउमा राख्न सक्नुहुन्छ र घरायसी सरसल्लाह गरेर कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा धर्म, दर्शन अथवा तपाईहरूले चाहिँ कुनै पनि परोपकारी काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। विशेष काम धन्दा आदिका क्षेत्रमा खट्नुपर्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। लामो दूरीको यात्राको समय पनि देखिन्छ अथवा छोटामोटा यात्राहरूबाट पनि हजुरहरूलाई केही राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ अथवा बलियो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। तर बिहानको समयमा नयाँ ठाउँमा अथवा नयाँ क्षेत्रमा लगानी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। आज महत्त्वपूर्ण सरसल्लाह तपाईहरूले घर परिवारका सदस्यहरूसँग गर्नुपर्छ भन्ने खालको समय हो। घरायसी कुनै पनि सम्बन्धलाई सुधार गर्नुपर्छ। जस्तै घरायसी सम्बन्ध बिग्रिरहेको थियो अथवा दम्पति बीचमा केही समस्या परिरहेको थियो भने यो समस्याको हलका लागि दिनको अन्त्यको समय राम्रो देखिएको छ। हजुरहरूले आजको दिनमा पनि हल्का चाहिँ निलो अथवा कुनै पनि हरिया त्यस्ता प्रकारका चाहिँ कुनै पनि रङहरूको प्रयोग गर्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय आज पनि देखिएको छ। अथवा हल्का पहेँलो पनि तपाईहरूले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका लागि खासै नराम्रो समय होइन। आज अध्ययनमा चाहिँ अलि बेसी ज्यादा जोड पनि दिनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय हो। हुन त तपाईहरूले लत्तरखाजी भने गर्नु हुँदैन, आ यस्तै हो भनेर आफूले त्यत्तिकै चाहिँ हेलचेक नै गर्नुहुन्छ भने फेरि अप्ठ्यारोमा पनि पर्न सकिन्छ। हजुरहरूले कुनै पनि धारिला चिज वस्तु आदिको प्रयोग गर्दै हुनुहुन्छ भने बिहानको समयमा अलि सचेत रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज अग्रज मान्यजन आदिबाट आशीर्वाद प्राप्त गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरू जति पनि सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि दिनको अन्तिमको समय राम्रो हो। प्राइभेट क्षेत्र पनि ठिक छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल आज 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बेलुकाको 4:34 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा बिहानैको समयमा भने आज पनि तपाईहरूको काममा केही ढिला सुस्ती रहनेछ। काम गर्दै जाँदा घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि हो भने आजको दिनमा परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा खट्नुपर्छ भन्ने खालको दिन पनि दिनको अन्तिममा देखिन्छ। पारिवारिक समस्यालाई हल गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। पुराना समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। ढिलै भए पनि तपाईहरूले सफलता चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
आज दिनको सुरुवातमा म छिट्टै लाभ लिन्छु भन्ने हिसाबले तपाईहरू अगाडि बढ्दै गर्दा हडबड चाहिँ नगर्नुहोला, बरु ढिलो होस्, सुस्त तरिकाले अगाडि बढियोस्, तर आफू सफल बनौँ भन्ने हिसाबले अघि बढ्नुपर्ने छ। आजको दिनमा कुनै पनि अड्डा, अदालत अथवा प्रशासनका कुनै पनि क्षेत्रमा तपाईहरूले ध्यान दिन सक्ने खालको समय पनि रहन्छ अथवा त्यसै क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई दिनको अन्तिमतिर चाहिँ केही राहत मिल्छ कि अलिकति भए पनि तपाईहरूलाई राम्रो हुन्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूको शरीरमा शक्तिमा पनि केही ह्रास आउँछ भन्ने खालको यस्तो प्रकारको समय रहेको छ। तपाईहरूको प्रशंसा कोही दोस्रो व्यक्तिले गरे जस्तो गर्छन् अनि जरा काट्छन्, भन्नुको मतलब तपाईहरूको कुरा काट्छन् भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूलाई बाहिरबाट राम्रो गरे जस्तो गर्छन् तर भित्रभित्र अलिकति तपाईहरूप्रति जाल बुन्ने व्यक्तिहरू ज्यादा रहन्छन्, शङ्का उपशङ्का ज्यादा तपाईहरूमा रहन्छ भन्ने खालको समय रहेको हो। आफूले आत्तिनु हुँदैन। हजुरहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आजको दिनमा निकै सचेत र सतर्क रहनुपर्छ। तपाईहरू यात्रुवर्गले होस पुर्याउनुपर्छ भन्ने खालको दिन रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू परिरहन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि पनि घरिघरि अप्ठ्यारा स्थिति परिस्थिति आइदिन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले चाहिँ ज्ञानगुण आदिका क्षेत्रमा ज्यादा सक्रिय रहने प्रयास गर्नुहोला, अरूको उद्धारार्थ खट्ने प्रयास गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। हल्का तपाईहरूले पनि कालो निलो यस्ता प्रकारका कलरहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ अथवा ध्वासे कलर पनि प्रयोग गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दाखेरि चाहिँ धेरै ठुल्ठुला अनहुनीबाट तपाईहरू बच्न सक्नुहुन्छ। भन्नुको मतलब धेरै समस्यामा तपाईहरू पर्नुहुन्थ्यो भने सासाना समस्या परेर दिन कट्छन् र तपाईहरू बच्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आज घरिघरि तपाईहरूको शरीरमा चाहिँ केही परिवर्तनहरू आउन सक्ने अथवा तपाईहरूको शरीरमा चाहिँ शक्तिमा चाहिँ केही ह्रास आउने यस्तो प्रकारको समय पनि देखिन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आज काममा अगाडि नबढ्ने विचार गर्नुभएको थियो भने पनि आफू अगाडि बढेर आफूले चाहिँ दोस्रो व्यक्तिलाई देखाएर अघि बढ्नुहोला। तपाईहरूले चुप्पा लागेर बस्नु पटक्कै राम्रो हुँदैन। आफूले म केही गर्छु अथवा म केही लाभ लिन्छु भन्ने हिसाबले अघि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। हुन त नयाँ क्षेत्रमा तपाईहरूले धन निवेश गर्ने विचार गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईहरू व्यापारी वर्गका लागि पनि त्यति राम्रो समय होइन। जो कोहीले पनि विशेष होस पुर्याउनुपर्छ, मान्यजन अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बेलुकाको 4:34 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा प्रत्येक काममा दिनको सुरुवातमा त तपाईहरूलाई खासै अप्ठ्यारो नपर्ला, काममा अगाडि बढिरहँदा लाभ पनि लिन सक्नुहुन्छ। तर दिनको अन्तिममा भने तपाईहरूमा केही अप्ठ्यारा स्थिति परिस्थिति आउनेछ। तपाईहरूका प्रत्येक काममा दिनको सुरुवातमा लाभ मिलेको अनुभव भए तापनि दिनको अन्तिममा बाधा अडचन आउँछ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आज आफूले भनेको कुराको विपरीत अर्थ दोस्रो व्यक्तिले लगाइदिन्छन् भन्ने खालको समय पनि दिनको अन्तिममा देखिन्छ। छोटो दूरीको निरर्थक यात्राको सम्भावना बनेको दिन तपाईहरूका लागि रहनेछ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि निकै सचेत र सतर्क रहनै पर्छ। आज हेलचेक्राइ पटक्कै गर्नु हुँदैन भन्ने खालको दिन तपाईहरुका लागि रहन्छ। आज तपाईहरुले चाहिँ दोस्रो व्यक्तिको कुनै पनि महत्त्वपूर्ण काममा खटिँदा खटिँदै पनि, दोस्रो व्यक्तिलाई साथ दिँदा दिँदै पनि, सहयोग गर्दा गर्दै पनि अलिकति तपाईहरुप्रति घृणा भाव फैल्याउँछन् कि अथवा तपाईहरुलाई केही नराम्रो गर्छन् कि भन्ने यस्तो प्रकारको समय पनि दिनको अन्तिममा देखिन्छ। जसलाई तपाईहरुले राम्रो गर्नुभएको थियो तिनै व्यक्तिले तपाईहरुको जरो काट्न सक्छन्, तपाईहरुको खनी खोत्रो खन्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको हो। त्यसैले निकै महत्त्वपूर्ण काममा तपाईहरु सचेत र सतर्क भएर अगाडि बढ्नुपर्नेछ। आज कसैले केही भन्ला कि भन्ने डर र त्रास पनि तपाईहरुमा ज्यादा रहन्छ भन्ने खालको दिन रहेको हो। आज दोस्रो व्यक्तिले आफूलाई अपमानित तुल्याउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। सामाजिक र परोपकारका मार्गमा तपाईहरु अगाडि बढिरहँदा पनि कार्यक्षेत्रमा केही बाधा अवरोध पुग्छ भन्ने खालको दिन पनि रहन्छ। प्रतिष्ठा प्राप्तिका लागि निकै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। स्वास्थ्य क्षेत्रमा केही अशुभ सङ्केतहरू तपाईहरुमा देखा पर्न सक्छ अथवा स्वास्थ्य केही बिग्रन सक्ने अथवा तपाईहरुमा केही अप्ठ्यारा स्थितिहरू आइदिन्छ भन्ने यस्तो अवस्था हो भने दिनको अन्तिममा चोटपटकबाट पनि बच्नुपर्छ भन्ने खालको दिन रहन्छ। तपाईहरुले आज हेलचेक्राइ पटक्कै गर्नु हुँदैन। जे काममा अगाडि बढ्नु छ खटेर डटेर जस्तो सुकै चुनौती र समस्यालाई पनि म चिरेर अगाडि बढ्छु यो भाव लिनै पर्छ भन्ने खालको समय हो आज। निन्याउरो तरिकाले निन्याउरो पाराले तपाईहरु बस्नु यो पटक्कै राम्रो हुँदैन। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै हुँदै जान्छ। आज पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेपछि हजुरहरूलाई केही खुसी पनि मिल्छ, तपाईहरुले गरेका काममा केही राहत पनि मिल्छ भन्ने यस्तो अवस्था हो। हुन त कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ, महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको सुरुवातमा नै तपाईहरु काममा सक्रिय रहने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आ यस्तै हो भनेर ढिलो ढिलो अगाडि बढे पनि भइहाल्छ नि भन्ने हिसाबले तपाईहरु अघि बढ्नुहुन्छ भने नवीन कामबाट त तपाईहरुलाई दिनको अन्तिममा राम्रो हुँदैन नै, पुराना काममा पनि केही झन्झट केही समस्याहरू उत्पन्न नहोला भन्न सकिन्न। आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहनु राम्रो हुनेछ। अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुहोला, अनि मात्र तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ। यस्तो समय रहन्छ। शुभ अङ्क आजको तपाईहरुको 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सिन्दुरे रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।